तपाईँको पूर्व श्रीमतीले टिकटक बनाउनु भएको थियो, त्यो भिडियोको कारण तपाईँमाथि पनि दर्शक खनिनु भएको थियो। यसले तपाईँलाई असर पार्यो कि पारेन?
यस्तो सुरुमा चाहिँ दर्शकहरूलाई के हो कसो हो भन्ने थियो, तर मैले चाहिँ मेरो यथार्थ के हो भन्ने कुरा चाहिँ मैले दर्शकलाई क्लियर गरिदिइसकेको छु। हो, जिन्दगीमा कहिलेकाहीँ उतार चढावहरू आउँछन्, सबैको हुन्छ होइन।
जो कोहीकै हुन्छ,
मेरो पनि एउटा सानो केही घटनाहरू थियो, यहाँ सबैले बुझिसक्नु भएको छ।
मिडियाले कन्ट्रोभर्सी ल्याउने यो टुङ्गिनुपर्छ भन्ने पनि थियो, यो क्लियर भयो आज दर्शकलाई पनि त थाहा भयो नि।
टुङ्गी पनि सके, सबै मेरो भगवान रूपी दर्शकहरूले थाहा पनि पाइसक्नुभयो होइन।
म मुद्दै हाल्छु भन्ने तरिकाले उहाँले भन्नुभएको थियो, त्यस्तो केही गर्नु भएको त छैन?
होइन, त्यस्तो केही छैन। अब जानुपर्ने म थिएँ, म पनि गइनँ किन मलाई टाइम पनि छैन होइन। अब त्यो त्यता त्यस्तो कुरामा अल्झिनुभन्दा उहाँलाई नि
धम्की चाहिँ आएको हो तपाईँलाई मार्ने धम्की
यो केही पनि छैन, त्यस्तो केही पनि होइन। यो उहाँलाई चाहिँ म शुभकामना दिन्छु। बाहिर नचाहिँदो त्यो अनावश्यक कुरा मात्रै हो, त्यही भएर म चाहिँ अनावश्यक कुरामा धेरै अल्झिन पनि चाहन्न। कानुनी रूपमा पनि ऊ अहिले केही समय चाहिँ मम्मीसँगै बसेर पढ्ने कुरा छ।
आवश्यक
अब अन्य कुराहरू मम्मीले गर्ने केयर मम्मीले गरिरहनु भएको होला होइन, गरिरहनु भएको छ। मैले गर्ने आफ्नो कर्तव्य केयर माया मैले गरिरहेको छु, त्यही हो। कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री, राम सीता जोडीमा तिम्रै नाम सीता, ए जोडीमा तिम्रै नाम सीता, ए कसम जोडीमा तिम्रै नाम सीता। त्यही भएर कसैको बारेमा कसैले पनि टिका टिप्पणी नगरौँ, आफ्नो कर्म गरौँ, सत्कर्म गरौँ, एकले अर्कालाई असर पर्ने काम कसैले पनि नगरौँ भन्न चाहन्छु। त्यही हो, सबैको जिन्दगीमा सानातिना उतार चढाव त भइहाल्छ नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हल्न चल्न भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
सबै खबर सबैका लागि।
सुमनजी हार्दिक बधाई छ, जेरीजी अनि सम्पूर्ण टिमलाई हार्दिक बधाई छ।
धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई पनि हाम्रो तर्फबाट नमस्कार छ।
ओके, यो फेरि अवार्ड हात पार्नु भएको छ, गलबन्दी म्युजिक फिल्म्स अवार्ड होइन, यो तपाईँको कैयौँ अवार्डमध्ये अर्को विशेष अवार्ड हो।
एकदमै मेरो लागि एकदमै विशेष नै हो यो होइन। अवार्डहरू मैले धेरै नै अवार्डहरू पाएको छु, त्यो मध्ये पनि आज चाहिँ विशेष गरी यो पब्लिक चोइस अवार्ड चाहिँ आज पाउन सफल भएको छु। यो कुरामा चाहिँ एकदमै खुसी छु। यो सबै माया दिनुहुने हाम्रो दर्शकहरूलाई धेरै धेरैभन्दा धेरै भोट गरिदिनु हुने हाम्रो सबै सबै दर्शकहरूलाई मेरो हृदयदेखि नै धन्यवाद अनि नमस्कार छ।
जेरीजी, अब तपाईँले निर्देशन गरेको बाडुल्की गीत होइन बाट तपाईँले दुईवटा म्युजिक अवार्ड दुईवटा हात पार्नुभयो आज एकैचोटि।
यो चाहिँ के हो भनेपछि यो एउटा मौसम दाईको, मौसम हिमाल दाईको, अनि दाई र हामी एउटै मान्छे हो, एउटै टिमको मान्छे भएर चाहिँ दुइटै मैले लेखिदिएको, यो मेरै अवार्ड हो भन्दा हुन्छ, एउटा मेरै एउटा दाईको हो।
किनभने किनकि धेरै समय दाइसँग काम गर्नुभयो मौसम हिमालसँग, अहिले पनि गर्दै हुनुहुन्छ कि?
हजुर नै, हजुर गर्थेँ दाई।
अहिले चाहिँ आफै कोरियोग्राफी गर्न थाल्नुभयो, आफै निर्देशन गर्न थाल्नुभयो।
हजुर, एकदमै।
कति भयो अब टोटल्ली अहिले मौसम दाइसँग छुटेर काम गर्न थालेको?
4 वर्ष चाहिँ भयो।
4 वर्ष भयो है।
हजुर।
पछिल्लो समय त तपाईँले डाइरेक्सन गरेका गीतहरू नि एकाएक हिट हुन थाले, पछिल्लो कुन हिट भयो कि
हजुर। अहिले मेरो तत्काल हिट भएको चाहिँ यो मनैमा पिर्छका कलेजी चिर्छका हजुरकै तस्बिर झली झली, म सती प्रथा कथामा बनाएको थिएँ त्यो गीत चाहिँ अहिले हिट भएको शान्तिश्रीको आवाजमा
अगाडिको? त्योभन्दा अगाडि एकदम चलेको गीत चाहिँ
छ। अब कुन कुन भन्ने, कुन कुन भन्ने अब।
तैपनि दर्शकलाई अझै चिनौँ कि पर्दा पछाडिका कलाकार तपाईँ हुनुहुन्छ।
ए काली पसम कि, काली पसम कि आमा डोरी कसम कि, त्यसको अहिले एकदम सर्वाधिक गीत।
यति त्यो त सुपरहिट भयो नि, करोड क्लबमा पुगेको त्यसको गीत हाम्रो चाहिँ अहिले जापान हुनुहुन्छ होइन, प्रिय कलाकार प्रेम सापकोटा सोनुको, त्यो तपाईँले डाइरेक्सन गर्नुभएको।
हजुर हजुर, यस हजुर, मेरो गीत त्यो अर्जुन सापकोटाको ए ठुले गीत मैले गरेको, पशुपति दाईको बागलुङको बस पनि मैले गरेको, यस्तै गीत धेरै गीतहरू छन्, आधुनिक गीत, दोहोरी गीतहरू।
मिलन भएको कति हुन्छ कति हुन्छन् होइन।
हो, यो कुरा थाहा होस् कि यति राम्रो गीत गर्ने कलाकार पछाडि हुनु भएन, अर्थात् म्युजिक भिडियो डाइरेक्टर। तर यही छ दुर्भाग्य, हामी जहिले पनि पर्दामा देखिएका कलाकारहरूलाई लिने गर्छौँ। सुमनजीले ठ्याक्क बोलाइहाल्नुभयो, तपाईँको हामीले परिचय नै बाहिर ल्यायौँ। तपाईँ अझै पर्दा पछाडि, उहाँ त अलिअलि भयो नि कलाकारको पछाडि देखिनुहुन्छ, तपाईँ चाहिँ कलाकारलाई राम्रो बनाउने एडिटर, नाम पनि भन्नु।
मेरो नाम सुजन कोइराला।
सुजन कोइराला, पछिल्लो समयको व्यस्त एडिटर होइन। अब यो कुन गीतबाट म्युजिक भिडियोको अवार्ड प्राप्त गर्नुभयो?
मैले अहिले भर्खरै मात्रै चलेको कलियुगको राधा कृष्ण घामपानीको छाता भन्ने टिकटकमा बहुत रुचाइएको थियो होइन। छोटो समयमै सबैले माया गरिदिनु भएको छ। त्यो गीतबाट नै मैले सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो सम्पादनको अवार्ड पारेको छु। मेरो टिमलाई सबैलाई सम्झिन चाहन्छु यहीँबाट।
अब सुमनजीसँगै अलिक धेरै कुरा हुनसक्छ, उहाँहरूसँग नि कुरा हुन्छ नै मजाले। तपाईँ त तपाईँ बाहिर बसेर आउनुभयो, नेपाल आइसकेपछि भर्खरै बुटिक पनि खोल्नुभयो, बुटिकको पनि चर्चा छँदैछ। आज पनि यहाँ बेसरी तपाईँकै बुटिकको नाम आइरहेको थियो, सुमन बुटिक सुमन बुटिक भनेर होइन। र बुटिक पश्चात अवार्ड पनि थापे थापे हुनुहुन्छ, स्टेज पनि धाइरहनु भएको छ। अब कति ठाउँमा व्यस्त हुने?
यस्तो हो, यो सबै कर्म चाहिँ एक अर्कामा परिपूरक हो होइन। जस्तो यो गीत सङ्गीत, अब गीत सङ्गीतसँगैको साथीहरूको लागि चाहिँ एउटा बुटिक पनि त्यो सँगसँगै नै सबैलाई आवश्यक पर्ने चिज हो। यो सबै कुराहरू मिल्दोजुल्दो भएको भएर नै मैले चाहिँ यो काम पनि सुरु गरेको हो। ठिक छ, कर्म भनेको गर्नुपर्छ, किनभने आज व्यस्त भयो भोलि एक दुई दिन रेस्ट गरौँ भन्ने होइन। यो बेला भनेको हाम्रो कर्म गर्ने, सङ्घर्ष गर्ने, मेहनत गर्ने समय हो, उमेर हो होइन। त्यही भएर आफूले भ्याएसम्मको सकेसम्मको मैले चाहिँ सबै ठाउँमा चाहिँ टाइम दिइरहेको छु, सङ्घर्ष गरिरहेको छु, मेहनत गरिरहेको छु, त्यही हो।
अब अहिले जुन रूपमा चर्चा भइरहेको छ तपाईँको होइन, तपाईँको परिवारकै भनौँ, किनकि तपाईँको दिदी पनि त्यतिकै चर्चित हुनुहुन्छ। भर्खरै मात्र उहाँ त लगभग 5 साढे 5 महिना युके बसेर आउनुभयो, तपाईँ 4.5 महिना नै बस्नु भएन, 2.5 महिना मात्रै बसेर आउनुभयो। समय अवधि तपाईँ छिटो आउनुभयो होइन। यो परिवारलाई नै बेसरी विदेशको चाहिँ रौनक लागेको छ है।
त्यही त, फेरि संयोग चाहिँ के भइदियो भने जस्तो युके जानुभन्दा अगाडि हङकङ पनि दिदीको र मेरो लगभग लगभग सँगै जस्तो भयो। अनि हङकङबाट आए लगत्तै युके झन् सँगै भयो। हामी युकेमा पनि त्यति धेरै भेट त भएन, दुईचोटि हामीले चाहिँ नेपालबाट जस जानुभएको सबै सबै कलाकारहरू 35-37 जना कलाकारहरूले एउटै स्टेजमा हामीले स्टेज सेयर गरेका थियौँ।
एउटा कार्यक्रम त टिमवर्क गरेर
त्यो चाहिँ युकेको सबैभन्दा ठुलो चाहिँ हुन्छ कलाकारको एउटा ठुलो भेला भएको एउटा चाहिँ प्रोग्राम पनि थियो, तिज विशेष प्रोग्राम थियो। तिजमा चाहिँ दिदीसँग भेट्न पाइयो, तर तिहारको बेला चाहिँ हामी छुट्टिनु परेको थियो। म तिहार मान्न नेपाल आएँ, दिदी उतै बस्नुभयो।
दिदी उतै बस्नु,
ठ्याक्क मलाई थाहा थिएन, बिदाइ गर्न आउनुभएको थियो दिदी। अनि आउने बेलामा एयरपोर्टमा चाहिँ अब तिहारको बेला छुट्टिँदैछु भनेर मलाई चाहिँ ढाकाको टोपी लगाइदिनु भएको थियो दिदीले। अनि त्यतिखेर दिदी रुनुभयो। त्यो देख्दाखेरि मलाई कस्तो गाह्रो भएर मलाई पनि एकदमै आँखाबाट आँसु आइरहेको थियो। अब एउटा रमाइलोसँगै अब चाडबाडको बेलामा छुट्टिनु पनि परेको थियो। तिजमा त सँगै भयौँ, तर तिज र तिहार भनेको त चेलीबेटी र चेली र माइती त भनेको त एकदमै हुन्छ नि त, आवश्यक हो नि त होइन।
तिजभन्दा अझै विशेष भन्छ क्या।
अनि त्यही भएर त्यतिखेर चाहिँ छुट्न नि पऱ्यो। अब सबै कुरा यस्तै हो, कलाकार भइसकेपछि सधैँभरि एक ठाउँमा भइँदैन, चाडबाड आएपछि झन् बाहिर बाहिर हुनुपर्छ, व्यस्त हुनुपर्छ र खुसीसँगै कहिलेकाहीँ दुःखहरू पनि जोडिन्छन्। यस्तै हो जिन्दगी।
तपाईँ त्यहाँबाट दुखी भएर आउनुभयो, दिदीसँग चाहिँ छुट्टिनु भयो, यता आएर घरबार जोड्नु भएछ क्या फेरि।
त्यही त भन्दैछु मैले, जिन्दगी भनेको सुख दुःखको पाटो हो नि त, काहीँ
यो दिदी नआउँदै घरबार जोड्नुभयो कि दिदी आएपछि जोड्नु भएको हो?
होइन नआउँदै हो।
नआउँदै जोड्नु
दिदी त अस्ति भर्खरै आउनु धेरै भएको छैन, जे होस् दिदी आउनुभन्दा अगाडि हो। हजुर।
होइन। घरबार जोडिसकेपछि अब तपाईँलाई यसको जवाफ दिन मन लाग्छ भने दिनु होइन, यसलाई स्किप गर्न नि पाउनुहुन्छ यसको जवाफ होइन। त्यसपछि तपाईँले मिडियामा एउटा अन्तर्वार्ता दिनुभयो र अन्तर्वार्ता पश्चात विभिन्न टिका टिप्पणी पनि तपाईँलाई भयो। तपाईँको पूर्व श्रीमतीले टिकटक बनाउनु भएको थियो, त्यो भिडियोको कारण तपाईँमाथि पनि दर्शक खनिनु भएको थियो। मैले भनिसकेँ मन लाग्छ यसको जवाफ दिनु होइन, म यसको जवाफ दिन्न भन्न नि पाउनुहुन्छ। यसले तपाईँलाई असर पार्यो कि पारेन?
यस्तो त सुरुमा चाहिँ अब दर्शकहरूलाई के हो कसो हो भन्ने थियो, तर मैले चाहिँ मेरो विषयमा के हो कसो हो भनेर मैले एउटा एक ठाउँमा मात्रै क्लियर गरिदिएको थिएँ, दर्शकहरूले बुझिसक्नु भएको छ। त्यही भएर अन्य कुराहरू म यो विषयमा केही पनि अब बोल्न चाहन्न र मेरो यथार्थ के हो भन्ने कुरा चाहिँ मैले दर्शकलाई क्लियर गरिदिइसकेको छु।
त्यही नै हो। अब
त्यसपछिको तपाईँको केही लिगली, म लिगली जान्छु, मुद्दै हाल्छु भन्ने तरिकाले उहाँले भन्नुभएको थियो, त्यस्तो केही गर्नुभएको त छैन?
होइन, त्यस्तो केही छैन। अब जानुपर्ने म थिएँ, म पनि गइनँ किन मलाई टाइम पनि छैन होइन। अब त्यो त्यता त्यस्तो कुरामा अल्झिनुभन्दा उहाँलाई नि ए यो केही पनि छैन, त्यस्तो केही पनि होइन।
धम्की चाहिँ आएको हो तपाईँलाई मार्ने धम्की
यो उहाँलाई चाहिँ म शुभकामना दिन्छु, राम्रो गर्छु।
उहाँबाट आएको होइन, तर उहाँलाई परेछ।
खै होला सायद त्यो हुनसक्छ, कहिलेकाहीँ संयोग हुन्छ नि त।
सम्झेको हुन्छ, किनकि तपाईँले त्यहाँ भिडियोमा मैले फेरि त्यो अन्तर्वार्ता प्रकाशै हेरेँ, फेरि काहीँ नाम पनि लिनु भएको छैन, फेरि उहाँको नाम छैन, विषय पनि अर्कै छ फेरि होइन।
म कसैलाई अर्कै थियो अर्कै छ, यो अर्कै कुरा हो, यो त्यही त नि, यो संयोग हो। अनि फेरि उहाँहरूले अब कसरी बुझ्नुभयो, यो बाहिर नचाहिँदो त्यो अनावश्यक कुरा मात्रै हो। त्यही भएर म चाहिँ अनावश्यक कुरामा धेरै अल्झिन पनि चाहन्न, यो विषयमा कुरै नगर्दा राम्रो।
र यसको लास्ट क्वेसन मात्र सोध्छु, छोरा तपाईँले आफ्नो आफूतिर ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
एकदम
किनकि पढाउने जिम्मेवारी त तपाईँले गरिरहनु भएको रहेछ।
होइन, यस्तो हो क्या, त्यो मतिर ल्याउने उतिर ल्याउने भन्दा पनि त्यो हाम्रो हो नि त, मेरो मात्रै पनि होइन, उहाँको मात्रै पनि होइन, हाम्रो हो। अहिले म पढिरहेको छ बाबु, उसलाई अहिले पढ्ने समय हो होइन। अहिले चाहिँ होइन, बाबुले त मम्मीलाई पनि खोज्नुहुन्छ, बाबालाई पनि खोज्नुहुन्छ।
बाबुले चाहिँ अलिक बढी तपाईँलाई खोज्नु हुँदो रहेछ होइन?
अब अहिले चाहिँ पढिरहेको छ, अब कानुनी रूपमा पनि ऊ अहिले केही समय चाहिँ मम्मीसँगै बसेर पढ्ने कुरा छ।
आवश्यक
अब अन्य कुराहरू मम्मीले गर्ने केयर मम्मीले गरिरहनु भएको होला होइन, गरिरहनु भएको छ। मैले गर्ने आफ्नो कर्तव्य केयर माया मैले गरिरहेको छु, त्यही हो। अब यति नै हो यो विषयमा।
त्यसलाई लम्ब्याउनु भएन। मैले यति मात्र किन क्लियरिफाई गर्न खोजेको थिएँ भने सुमन परियार पनि त यो क्षेत्रमा मेहनत गरेर आउनुभएको कलाकार हो, इभन म्यामले पनि दुःख गर्नु भएको होला सङ्गीत क्षेत्रमै, तर किन दुवै बिच मिडियाले कन्ट्रोभर्सी ल्याउने, यो टुङ्गिनुपर्छ भन्ने पनि थियो। यो क्लियर भयो आज दर्शकलाई पनि त थाहा भयो नि,
टुङ्गी पनि सके, सबै मेरो भगवान् रूपी दर्शकहरूले थाहा पनि पाइसक्नुभयो होइन। अब अबको दिनहरूमा मेरो नयाँ नयाँ कामहरूलाई माया गरिदिनु होला। हो, जिन्दगीमा कहिलेकाहीँ उतार चढावहरू आउँछन्, सबैको हुन्छ होइन।
जो कोहीकै हुन्छ
मेरो पनि एउटा सानो केही घटनाहरू थियो, यहाँ सबैले बुझिसक्नु भएको छ।
त्यो संयोग भइदियो।
अब जिन्दगी भनेको कति दिन बाँचिन्छ कसैलाई थाहा छैन क्या। तपाईँ हामी आज सँगै छौँ, यहाँ यसरी बोलिरहेका छौँ, यहाँबाट यात्रा गरिसकेपछि म गन्तव्य घर पुग्छु कि पुग्दिनँ थाहा छैन। त्यही भएर कसैको बारेमा कसैले पनि टिका टिप्पणी नगरौँ, आफ्नो कर्म गरौँ, सत्कर्म गरौँ, एकले अर्कालाई असर पर्ने काम कसैले पनि नगरौँ भन्न चाहन्छु। त्यही हो, सबैको जिन्दगीमा सानातिना उतार चढाव त भइहाल्छ नि।
कस्तो
भाइलाई सोध्यो भने भाइको नि आन्तरिक कुराहरू कति होलान् होइन, सुजन भाइको कति होलान्, दुःख सुखका कुराहरू हुन्छन् नि त।
होइन दाइ,
यो मुस्कानमा पनि पीडा छ, हामीले बुझेका छौँ।
लाइट अफ भयो।
अब एउटा गीत त सुन्नु पर्यो, सुमन को आवाजमा गीत सुनेन भने यो अन्तर्वार्ता खल्लो हुन्छ। गीत सुरु गरौँ,
ओके, फेरि पनि सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट फेरि पनि न्यानो माया छ। यतिखेर चाहिँ आज यो पब्लिक चोइस अवार्ड पनि पाइराख्दाखेरि सोही गीत राम सीता, मेरो आफ्नै दिदी रेजिना परियार दिदीको सङ्गीत अनि शब्द पनि दिदीकै हो, मैले स्वर पनि दिदीकै, दिदी र मैले गाएको गीत हो।
यही गीत गाउँ न त, स्वर पनि दिदीकै,
एक टुक्का यहाँहरूको लागि है त। कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री, ला ला ला, कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री, राम सीता जोडिएमा तिम्रै नाम सीता, ए जोडिएमा तिम्रै नाम सीता, ए कसम जोडिएमा तिम्रै नाम सीता।
नाम सीता जोडिएमा तिम्रै नाम सीता।
यो जेरीजीकै निर्देशन थियो कि के हो?
होइन दाइको अब नयाँ काम आउँदैछ हाम्रो।
होइन,
ए हो, छिटै छ, के छ, कसरी जोड्यो?
नयाँ काम यो निर्देशक चाहिँ हाम्रो यहाँ मौसम हिमाली यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ,
दाइ
ए पाउन त अवार्ड त त्यही गीतले पायो
नाम त
मौसम दाइको हो यो। दाइले गर्नु मतलब एउटै हो। दाइसँग हाम्रो धेरै काम भएको छ, धेरै कामहरू भएको छ। फेरि पनि नयाँ काम छिटै एक हप्ता 10 दिनमा हुँदैछ।
पुरा एकदमै हुँदैछ, एकदम आशा लाग्दो गीत। हामी एकदमै अहिले स्टोरीमा छौँ,
मेहनतमा अलि स्टोरी बेस्ड टाइपले जाँदैछौँ।
भनेको भाउजूलाई खेलाउँदै हुनुहुन्छ के?
काम गर्दैछौँ। ए होइन होइन,
भाउजू अरूको
रमाइलो छ जेरी फेरि।
एकदम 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 नामै त जेरी गुलियो रमाइलो मिठो मान्छे हो नि त होइन।
हाम्रो इन्डस्ट्रीमा पनि दुईवटा जेरी आयो कि, एउटा हाम्रो बबिता बानिया जेरी, अर्को जेरी भण्डारी होइन,
दुईवटा आयो जेरी जेरी,
उहाँ अब फिमेल हुनुभयो, म मेलमा आएँ। म JRRI जेरी हो।
होइन, फेरि कोही जेरी अलिक सेतो सेतो, कोही जेरी अलिक कालो कालो टाउको हुन्छ
अलिक कालो कालो हुन्छ।
डढेछ क्या?
त्यो फ्राई गर्दा अलिक बढी भयो त चाहिँ के त्यसलाई।
तेल गरिएछ।
अब जाँदा जाँदै सुमन परियारको नयाँ एल्बमको कुरा नि आइहाल्यो होइन, कुन च्यानलबाट आउँछ यो पनि भन्नु।
हजुर हजुर, यो चाहिँ सुमन परियार अफिसियलबाट नै आउँदैछ। मेरो आफ्नै शब्द सङ्गीत छ यसमा। अनि अहिलेको एकदमै हटकेक गायिका, सबैको प्रिय गायिका शान्तिश्री बहिनी र मैले गाएको छु। अब भिडियोमा चाहिँ अब बाँकी कुरा हाम्रो हुँदैछ, त्यसपछि अब छिट्टै गीत आउँदैछ। अब बाँकी त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ गीत आएपछि होइन।
अल the best, तपाईँलाई यो गीतको पूर्ण सफलताको शुभकामना र यो कुराकानीका लागि पनि सम्पूर्ण टिमलाई धन्यवाद।
ल thank you एकदमै।
Thank you so much.
सङ्गीतकार, गायक, एरेन्जर आशिष अविरलजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
आज अवार्ड छ नि हातमा, प्रथम गलबन्दी म्युजिक अवार्ड प्राप्त गर्नुभएको छ, कुन गीतबाट हो?
यो मैले रैया चाँदी पूर्णबहादुरको सारङ्गीको लागि गाएको थिएँ, त्यस मार्फत मैले त्यसको लागि मैले अवार्ड पाएँ।
अवार्ड पाउँदाखेरि खुसी नै लाग्छ नि होइन?
अब सुरु सुरुमा त एकदमै बढी एक्साइटमेन्ट हुन्थ्यो, अब धेरै अवार्ड पाइरहने भएको भएर पनि अहिलेलाई नर्मलै लाग्छ।
भनेको नेपालमा अवार्डका फङ्सनहरू चाहिँ धेरै नै भए होइन त?
धेरै नै भयो, धेरै नै भयो।
त्यो एक किसिमको इरिटेसन अथवा सामान्य लाग्नु चाहिँ त्यो कारण त्यो होला मेबी।
त्यस्तो त होइन, अब अवार्डेड भएन र यसरी चाहिँ आयोजकले यत्रो कार्यक्रम आयोजना गरेर हामीलाई सम्झाउनु भएको छ, यो विशिष्ट नै विशेष नै हुन्छ। तर यसले चाहिँ दिने एउटा पहिला जस्तो जति एक्साइटमेन्ट हुन्थ्यो त्यो चाहिँ अब 8-10 वटा अवार्ड पाइसके पछाडि त्यो अलिकति नयाँ भनौँ न, नयाँ मोबाइलले जति रञ्जकता दिन्छ 2-4 दिनपछि नदिए जस्तो, तर पनि यो विशेष छ।
ओके, अब तपाईँको आफू अर्को गीत काले दाईले पनि आज अवार्ड पायो नि होइन?
काले केटाले हो,
काले केटाले होइन, काले केटाले डबल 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 खुसी।
फिमेल भर्सनमा। हजुर, डबल खुसी। अहिले मैले गरेको यो भनौँ न 80-81 को पेरिफेरलमा दुईवटा गीत अवार्डेड भए, यो मेरो लागि खुसीकै कुरा हो।
ओके, धेरैले हुन त तपाईँ आफैमा होइन चलेको हो, तपाईँले पैसा बुझाउनु भयो, तपाईँसँग पैसा माग्छन् भन्नेमा त म विश्वासै गर्दिनँ होइन, तर अवार्डहरू चाहिँ पैसामुखी भए अथवा स्पोन्सर पाइँदैन, त्यस कारणले कम चलेका कलाकारहरूसँग अलिअलि उठाएर भए पनि ट्रफी चाहिँ दिने वातावरण बन्छ भन्ने सुनेको, अथवा अवार्डै किनबेच हुन्छ भनेको पनि सुनेको के, यसबारे तपाईँको केही विचारहरू छन्?
हजुर हो, हजुर हजुर हजुर। अब मैले सायद अहिलेसम्म अवार्ड किन्नै चाहिँ परेको छैन। अब तर चाहिँ अब सायद मैले उहाँहरूको आग्रहलाई स्वीकारेर म यहाँ आएँ, मलाई सायद चाहिँ सम्मानार्थै बोलाउनु भयो होला। अब कतिपयले किनबेच पनि गर्छन् भन्ने पनि सुनेको छु। अब आफूलाई नपरेसम्म यही हो भन्न अलिक गाह्रो भयो।
ओके, ठिक छ, तपाईँको सृजनाहरू त 101 छन्, त्यसमा त डाउटै भएन। अब रैया चाँदीको गीत हिट भयो, पूर्णबहादुरको सारङ्गीले यति कमायो कि यति कमायो कि अहिलेसम्म कुनै पनि चलचित्र नकमाएको कमायो होइन।
हजुर।
अब एउटा चलचित्र हिट हुँदाखेरि चाहिँ त्यो चलचित्रमा हिट गीत दिएको एउटा सङ्गीतकार होइन, एउटा गायक चाहिँ कति धनी हुँदो रहेछ?
अब म हेर्नुहोस्, अब अलि अस्ति बाइकमा थिएँ, अहिले स्कुटीमा झरिरहेको छु, अब साइकलतिरको यात्रा तय हुन्छ कि जस्तो लाग्छ। त्यस्तो होइन, अब हामीले निश्चित पारिश्रमिक लिएर गरिएको हुन्छ। अब दुःख बाँडेको हो, अब सुख पनि बाँड्न पाए हुन्थ्यो भन्ने आग्रह छ मेरो। त्यसले गर्दा सायद निर्माण टिमले त्यत्रो कमाइसके पछाडि हामीलाई पनि सम्झला कि त।
किनकि त्यसका मुख्य पात्र विजय बरालज्यूलाई चाहिँ 1.25 करोड जति थमाउने भन्ने कुरा चाहिँ चलि नै रहेछ होइन।
हजुर
त्यसमा चाहिँ सङ्गीतकार अथवा गीतकार अथवा एरेन्जर अथवा गायकलाई पनि थोरै थोरै यसो मायाको चिनो स्वरूप सम्झियो भने त्यसले एउटा राम्रो ट्रेन्ड पनि बसाल्छ र एक किसिमको उत्साह पनि थप्छ भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर। अब मेरो फेरि यो रैया चाँदीमा विशेष गरी लास्ट लास्ट चरणमा फिल्मको रिलिजको सङ्घारमा म यसमा इन्क्लुड भएँ। अब दुःखको कुरा त के छ भन्नुहुन्छ भने त्यो बेलामा मेरो नामै छुटेछ, फिल्ममा नाम थिएन मेरो, अगाडि पनि थिएन पछाडि पनि थिएन। प्रिन्ट मिस्टेक भयो कि भन्ने अथवा उहाँहरूले बिर्सनु भयो कि भन्ने, अब मैले तत्काललाई फेरि बखेडा झिके जस्तो हुन्छ भनेर मैले भनिनँ, तर मेरो फिल्ममा नाम थिएन त्यहाँ।
त्यो गुनासो अझै पनि छ मनमा चाहिँ, त्यो भन्नुभयो कि भन्नु भएन निर्माण टिमलाई?
अझै पनि छ। मैले डाइरेक्टर साहबलाई भने, अब ओहो सर छुटेछ, अब गल्ती भयो भनेर भन्नुभयो। अब त्यो नामको लागि गरिएको हुन्छ, तर त्यहाँ उसमा थिएन मेरो नाम।
त्यसको क्षतिपूर्ति पाउनुपर्छ भन्ने हो तपाईँले?
त्यस्तो त होइन, तर त्यो एउटा चाहिँ भनौँ न हामी पैसाको लागि भन्दाखेरि पनि आखिर एउटा पहिचानकै लागि त गरिएको हुन्छ। अब त्यो नाम नआउँदाखेरि अब बाँकी दाम त झन् आउला नआउला त्यो झन् सेकेन्डरी भयो, नाम त आएन।
ओके, यो प्रसङ्गलाई यहीँ छोडेर अब अहिले हुन त म तपाईँसँग योभन्दा अगाडि पनि गफिसकेको छु त्यो विषयमा। 10 करोड क्लबमा कुन गीत प्रवेश गर्ने भन्ने विवाद अहिले सामाजिक सञ्जालमा देखिन्छ क्या। त्यो विवादै त नभनौँ तर विवाद जस्तो पनि देखिन्छ होइन, स्ट्याटस लेखाइ यता हानाहान जस्तो पनि देखिन्छ, तर अलिकति सतही किसिमबाट दाई भाइ कहिले पनि दाई बन्न सक्दैन भनेर त्यो गीतका सङ्गीतकार बसन्त थापाले लेख्नुभयो।
हजुर हो।
त्यसपछि अझ तहल्का पिटियो। यो विषयमा तपाईँ अलिक कडा रूपमा अब केही भन्नुहुन्छ कि, अलिक कडा रूपमा प्रस्तुत हुनुहुन्छ कि?
अब पहिलो कुरा त तुलना गर्नु भनेको चाहिँ कस्तो खालको छ भन्दाखेरि अहिलेको इन्टरनेट युजर र उति बेलाको इन्टरनेट युजरहरूमा धेरै नै सङ्ख्यात्मक हिसाबले त्यसको रेसियो पर्सेन्टेजमा फरक छ एउटा। र दोस्रो कुरा सालको पात टपरीको कमेन्टमा गएर हेर्नुभयो भने त्यहाँ नेगेटिभ कमेन्ट तपाईँ देख्नुहुन्न, तर अर्को गीत जुन गीतको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यहाँ कति नेगेटिभ कमेन्टहरू छन् त, त्यो कुराले पनि कुन गीतको गरिमा के हो भन्ने कुराहरू मैले होइन कि त्यही छ, जे छ त्यही छ। अब अर्को कुरा के भने अब कुन चिजले चाहिँ एउटा कल्चरलाई र एउटा चाहिँ समाजलाई सही डिरेक्सनमा लानको लागि चाहिँ बनेको छ र त्यो भूमिका खेलेको छ भन्ने कुरा हो। र कुन गीत चाहिँ कतिपय चिजहरू अलिकति अश्लीलता भएका अथवा त्यो भएका कुराहरूले गर्दाखेरि पनि बढी चर्चा हुन्छ। यसको मतलब त्यो कम्पेयर गरिरहनु त्यो त्यति छैन। तर पनि अब त्यो गीत पनि अब पहिले चाहिँ अब 100 करोडमा 100 मिलियनमा चाहिँ पक्कै पनि चाँडै जान्छ जस्तो लाग्छ मलाई, मेरो शुभकामनै छ। तर पनि सालको पातको जुन खालको एउटा सोबर टाइपको एउटा पहिचान बनेको छ र अर्को गीतको अलिकति यो गीत चाहिँ अलिकति अश्लीलता पनि भयो कि भन्ने खालको छ, त्यसले गर्दा कम्पेयर आफैमा ठिक छैन। किन भन्दाखेरि अब उस्तै उस्तै चिजमा कम्पेयर हुने हो।
भनेको सालको पातको टपरी टिमलाई त्यस्तो ईर्ष्या छैन होइन? आफै आफै 10 करोडमा प्रवेश गर्नु पाए गजबै हुन्थ्यो, यदि नपाए पनि दोस्रो गीत हुनु पाए पनि अथवा अर्को कुनैले पहिलो रेकर्ड राखे पनि त्यस्तो चित्त दुखाइ अथवा आरिस भन्ने चिज छैन।
होइन, अब अहिलेको पछिल्लो चाहिँ उसमा हेर्नुभयो भने पनि जुन जुन दुई चारवटा गीतहरू एकदम एग्रेसिभली भ्युजमा आइरहेका छन् यो 2-3 महिनामा, त्यो अरेली काँडेलाई पनि उछिन्ने चाँडै पनि उछिन्छन् भन्ने कुरा त्यो छ। त्यो रेकर्डहरू तोड्नकै लागि बन्छन्, त्यसले गर्दाखेरि त्यो अहिलेसम्म त्यो हाइएस्ट थियो, अब यो हुन्छ र अब त्योभन्दा बढी चाहिँ अब अहिलेसम्म माया लुकी लुकी सेकेन्ड हाइएस्टमा छ, पहिलो कुटुमा कुटु छ। होप्स हो कि चाँडै नै अर्को गीतले सबैका रेकर्ड तोड्छन्, तोडिने छन्, तोड्नु पनि पर्छ, मैले होला अथवा अर्कोले होला, त्यसमा सबैले सेलिब्रेट गर्नुपर्छ भन्ने लाग्छ।
ओके, अब अलिकति फन्नी क्वेसन सोधौँ है तपाईँलाई। अलिक पहिला भेट्दा चाहिँ तपाईँको तालुमा कपाल अलिक कम थियो क्या, अहिले बाक्लो देख्छु, यसको राज के हो?
अब यो आयो हेर्नुहोस्, आयो अब तर कसरी आयो?
बजारमा पाइने त्यस्तो कुनै तेलहरू घस्नु भएर हो कि अथवा यो ट्रान्सप्लान्ट नै हो कि, थोरै बताउनुहोस् न।
यो ट्रान्सप्लान्ट नै हो, ट्रान्सप्लान्ट नै हो। अब अलिकति तालुमा आलु फल्दैन भन्ने लागेर चाहिँ फेरि रोपाइँ गरेर चाहिँ अब कपालै उमारौँ भनेर खेती गरेको हो।
कति महँगो हुँदो रहेछ यो?
यो अब मैले 2 पटक जति ट्रान्सप्लान्ट गराएँ, त्यसले गर्दाखेरि अलिकति महँगो पर्यो। यो
कति कति लाख सकियो?
ठ्याक्कै भनौँ र त्यस्तै 2-3 लाख जति।
त्यो चाहिँ किसिमको जवानी फर्का जस्तो लाग्दो रहेछ ऐना हेर्दाखेरि।
त्यस्तो त होइन, अब एउटा सिङ्गर भनिसके पछाडि अलिकति हेर्दाखेरि पनि यसो गुड लुकिङ हुन आवश्यक छ कि भनेर मात्र यसलाई रोपाइँ गरे। हजुर।
ओके, अब एउटा प्रश्न तपाईँलाई कि तपाईँ पछिल्लो समय गायनलाई फोकस गर्दै हुनुहुन्छ, अब तपाईँलाई कसरी आयोजकले सम्झियो भने चाहिँ आशिष अविरलले कति पैसा डिमान्ड गर्छ अथवा तपाईँको पारिश्रमिक कति हो अहिले?
हजुर, पारिश्रमिक त अब जब धेरै फोनहरू आउन थाल्छ त्यसपछि पारिश्रमिक निर्धारण हुँदै जान्छ। अहिलेलाई अलिअलि फाटाफुट्टा आउँदैछ नि, त्यसले गर्दा ठिकै छ।
हस्, धन्यवाद यहाँलाई।